जय मसीह। जय मसीह टिभी हेरिरहनुभएका सम्पूर्ण प्रभुका प्रियजन लगायत अन्य शुभचिन्तक र प्रभुलाई नचिन्नुहुने महानुभावहरू, जसले पनि यो हेर्नुहुनेछ, कृपया अन्तसम्म यो परमेश्वरको जीवित वचनलाई सुन्नुहोला। म पवित्र धर्मशास्त्र बाइबलको प्रेरित पावलले कलस्सीहरूको मण्डलीलाई लेख्नु भएको पत्रको 1 अध्यायको 13 र 14 पद तपाईहरूको अगाडि पढेर अनि यसबाट केही सत्यताहरूलाई हामीले विचार गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। यो परमेश्वरको जीवित र दुईधारे तरबार जस्तो लाग्ने वचनको पढाइ र सुनाइमा प्रभुले हामीलाई आशीर्वाद दिनुभएको होस्। यो कलस्सीको मण्डली प्रेरित पावल, जो प्रभुका एक महान दास हुन्, उनले स्थापना गरेको मण्डली होइन। यो मण्डली स्थापना गर्ने व्यक्ति इपाफ्रास भन्ने एकजना प्रेरित पावलका चेला हुनुहुन्छ। प्रेरित पावल एफिसीमा 3 वर्ष डेरा गरेर बस्दा उहाँले चेलापनको काम गर्नुभयो। धेरै मानिसहरूलाई सुसमाचार सुनाउनुभयो, धेरै मानिसहरूलाई चेला बनाउनुभयो, धेरै मानिसहरूलाई उहाँले परमेश्वरको राज्यमा डोर्याउनुभयो। या हामीले वचनमा पढे जस्तै परमेश्वरले हामीलाई अन्धकारको राज्यबाट छुटाउनु भएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। हामी वास्तवमा परमेश्वरको राज्यमा सारिएका मान्छेहरू हौँ। हामी अहिले यो पृथ्वीमा अस्थायी बसोबास गर्छौँ, तर हामी एउटा अनन्तसम्म रहिरहने वासस्थानको आशा र प्रतीक्षामा छौँ। यो कुरा जब प्रेरित पावलले इपाफ्रास भन्ने एकजना चेलालाई जब बुझाउनु भयो, जब इपाफ्रास चेला बने, उनको मन बडो आनन्दित भयो र उनी चुप लागेर बस्न सकेनन्। उनी कलस्सी भन्ने ठाउँ, जो एफिसीबाट लगभग 150 माइल्स टाढा पर्दछ, त्यहाँ यिनी गएर आफ्ना मानिसहरूलाई, कलस्सी भन्ने ठाउँका मानिसहरूलाई सुसमाचार सुनाउने इच्छा जाग्यो। यिनी बडो प्रेरित भए र सुसमाचार नसुनाइकन बस्न नसक्ने भए। अनि यहाँ 1 अध्यायको 7 पदमा प्रेरित पावलले त्यो कुरा यहाँ बताउनु भएको छ, जुन कुरा तिमीहरूले हाम्रा प्रिय सङ्गी दास इपाफ्रासबाट सिक्यौ, तिनी हाम्रा पक्षमा ख्रिस्टका एक विश्वासी सेवक हुन्। यिनी कलस्सी भन्ने ठाउँमा गए, विश्वासी सेवक प्रभुको सेवा गर्न मनमा उत्साह लिएर यिनी कलस्सी भन्ने ठाउँमा गए, सुसमाचार सुनाए। मानिसहरू अन्धकारको राज्यमा थिए, प्रभुलाई चिनेका थिएनन्। जब यिनले सुसमाचार सुनाए, प्रभु येशू ख्रिस्टको सुसमाचार सुनेपछि मानिसहरूले आफ्ना आफ्ना पापहरू स्वीकार गरे, पश्चाताप गरे र प्रभु येशू ख्रिस्टलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर ग्रहण गरे। अनि एउटा मण्डली स्थापना भयो, मण्डली वृद्धि हुँदै गयो। बाइबल पण्डितहरूका भनाइ अनुसार कलस्सीको मण्डलीमा 700 देखि 1000 जनासम्मका मानिसहरूको संख्या थियो, जुन बेलामा यो पत्र लेखिएको थियो। जब मण्डली वृद्धि भयो, त्यहाँ झुटा शिक्षा पनि प्रवेश गर्न थाल्यो। विभिन्न प्रकारका झुटा शिक्षाहरू त्यहाँ प्रवेश गर्न थाले। अनि यो इपाफ्रास भन्ने भाइ बिचरा विचलित भए। अब यो झुटा शिक्षालाई कसरी जवाफ दिने? अनि उनले सोचे, यिनले तालिम पनि पाएका छैनन्, थियोलोजी पनि अध्ययन गरेका छैनन्, पवित्र धर्मशास्त्र बाइबलको यिनीसँग प्रशस्त ज्ञान पनि छैन। यिनले यो परिस्थितिलाई ह्यान्डल गर्न नसक्ने भएपछि यिनले आफ्नो आत्मिक पिता गुरु प्रेरित पावललाई खोजे। यस बेलामा प्रेरित पावल रोमको झ्यालखानमा हुनुहुन्थ्यो। बाइबलमा 4वटा पत्रहरू झ्यालखानबाट लेखिएका पत्र छन्। एफिसीको पत्र, फिलिप्पीको पत्र, कलस्सीको पत्र, फिलेमोनको पत्र झ्यालखानबाट लेखिएको पत्र हो। यसलाई झ्यालखानबाट लेखिएका पत्रहरू भनेर भनिन्छ। अनि दोस्रो तिमोथीको पत्र पनि झ्यालखानबाट लेखेको, तर त्यसलाई पास्टरीय पत्रमा राखेको हुनाले त्यसलाई व्यक्तिगत एउटा पास्टरलाई लेखेको पत्रको रूपमा विचार गरिएको कारणले गर्दाखेरि चाहिँ यो झ्यालखानबाट लेखिएका पत्रमा चारवटा पत्र मात्रै राखिएको छ। झ्यालखानमा गए, रोमको झ्यालखानमा, अनि यिनी गए र प्रेरित पावललाई मण्डलीको वृत्तान्त बताए, इतिहास बताए, कसरी मण्डली स्थापना भयो, के के भयो। अनि मानिसहरूले येशू ख्रीष्टलाई परमेश्वरभन्दा सानो, मान्छेभन्दा ठुलो, बिचको भनेर प्रस्तुत गर्न खोजेछन्। अनि एक अध्यायमा प्रेरित पावलले प्रभु येशू ख्रीष्टको सर्वश्रेष्ठताको विषयमा शिक्षा दिनुभएको छ। येशू ख्रीष्टभन्दा सर्वश्रेष्ठ यो धरतीमा कोही पनि छैन। मानिसलाई मुक्ति दिन, मानिसलाई अनन्त जीवन दिन प्रभु येशू ख्रीष्टको बलिदान भन्दा सर्वश्रेष्ठ बलिदान अर्को कुनै पनि छैन। प्रभु येशू ख्रीष्ट नै सबथोक हो। यदि कसैलाई मुक्ति दिन सक्ने यो धरतीमा कोही छ भने त्यो येशू ख्रीष्ट मात्रै हो। उहाँ बाहेक अरू कसैले कुनै पनि तरिकाले मुक्ति पाउन सक्दैन भन्ने कुरालाई जोरदारसँग एक अध्यायमा प्रभु येशू ख्रीष्टको सर्वश्रेष्ठतालाई उल्लेख गरिएको छ। अनि दुई अध्यायमा चार पाँच प्रकारका झुटा शिक्षालाई यहाँ समाधान गर्न खोजिएको छ। पहिलो, त्यहाँ कस्ता मान्छे प्रवेश गरेछन् भने कलस्सीको मण्डलीमा ज्ञानवादीहरू प्रवेश गरेछन्। ज्ञानवादीहरूले भन्न थाले, येशूलाई चिनेर मात्र हुँदैन, येशूलाई चिनेर मात्र मुक्ति पाइँदैन, ज्ञान पनि प्राप्त गर्नुपर्छ। जब तपाईले ज्ञान प्राप्त गर्नुहुन्छ अनि येशूलाई पनि प्राप्त गर्नुहुन्छ, यो दुईटै मिलेपछि तपाईको मुक्ति हुन्छ। वास्तवमा येशू ख्रीष्ट भन्दा ठुलो ज्ञान यो धरतीमा केही पनि छैन। येशू ख्रीष्टले सबै ज्ञानलाई मात गर्नुहुन्छ भनेर येशू ख्रीष्टलाई ज्ञानको सर्वश्रेष्ठताको रूपमा ज्ञानवादलाई चाहिँ सामना गर्न खोजिएको छ दुई अध्यायमा। ज्ञानवाद, तपाईले हिन्दूहरूको शास्त्र पढ्नुभयो भने गीतामा, श्रीमद् भागवत गीतामा श्री कृष्णले मुक्ति पाउनको लागि तीनटा मार्ग बताएको छ: भक्ति मार्ग, ज्ञान मार्ग, कर्म मार्ग। अनि यो ज्ञान मार्ग भनेको चाहिँ त्यही हिन्दू धर्मभित्रको एउटा मार्ग मध्ये एउटा हो। तपाईले ज्ञान मात्र प्राप्त गरेर हुँदैन, तपाईको पाप क्षमा हुन पर्यो। तपाईले जिन्दगीमा जानेर नजानेर गरेको पाप यो संसारको कुनै पनि पण्डितले तपाईलाई क्षमा दिन सक्दैन, कुनै पनि पास्टरले क्षमा दिन सक्दैन। यो स्वर्गका परमेश्वरले क्षमा दिनुभयो भने क्षमा हुन्छ, नत्र पनि क्षमा हुँदैन। त्यसकारण ज्ञान प्राप्त गरेर मात्र मुक्ति पाइँदैन। ज्ञानलाई मात गर्ने ख्रीष्ट येशूलाई प्राप्त गर्नुपर्छ। अनि दोस्रो झुटा शिक्षा कस्तो प्रवेश गरेछन् भने त्यहाँ व्यवस्थावादीहरू प्रवेश गरेछन्। यो व्यवस्थावादीहरूले भन्न थाले, तिमीले येशू ख्रीष्टलाई मात्र विश्वास गरेर हुन्न, व्यवस्थाले भनेको कुरा पनि गर्नुपर्छ। व्यवस्थाले भनेको कुरा खतना गर्नुपर्छ तिमीले चाहिँ। अनि व्यवस्थाले भनेको अन्य प्रकारको तपाईले लेवीको पुस्तकमा पढ्नुभयो भने 5 प्रकारका बलिदानहरू चढाउनु पर्छ। तपाईले व्यवस्थाले भने अनुसार दशांश भेटीहरू नियमित रूपमा दिनपर्छ। हरेक कुरा व्यवस्था, दशांश भेटी दिनुपर्छ, दशांश भेटी दिनुपर्छ भनेको होइन, तर दशांश भेटी मार्फत हामीले परमेश्वरलाई प्राप्त गर्ने, पाप क्षमा गर्ने कुरा गर्दैनौँ। दशांश भेटी परमेश्वरप्रतिको हाम्रो भक्ति र आशिष स्वरूप, परमेश्वरले हामीलाई दिनुभएको आम्दानी स्वरूप हामीले त्यसको 10 भागको एक भाग परमेश्वरलाई चढाउँछौँ। यो हामी कृतज्ञताका साथ चढाउँछौँ, धन्यवादिताका साथ चढाउँछौँ परमेश्वरले हामीलाई आशिष दिनुभएको लागि। तर हामी व्यवस्थावादी भएर व्यवस्थाका कुरामा मात्रै टाँसिएर अनुग्रहलाई बेकाममा तुल्याउने गरी हामी जिउँदैनौँ। त्यसकारण व्यवस्थाको सबै कुरा येशूले पुरा गर्नुभएको छ। व्यवस्थाको विरुद्धमा, हाम्रो विरुद्धमा व्यवस्थासँग एउटा तमसुक थियो। येशूले कलवरीको क्रुसमा किला ठोकेर त्यो व्यवस्थालाई रद्द गरिदिनु भएको छ। हाम्रो विरुद्धमा भएका त्यो तमसुकले माग गरेका कुराहरू येशू ख्रीष्टले कलवरीको क्रुसमा रद्दी तुल्याइदिनु भएको छ। त्यसकारण येशू ख्रीष्ट नै व्यवस्थावादीहरूको जवाब हो। येशू ख्रीष्टलाई विश्वास गर्नु नै सम्पूर्ण व्यवस्था पालना गर्नु बराबर हो भनेर यहाँ प्रेरित पावलले शिक्षा दिनुभएको छ। दोस्रो अध्यायमा अर्को पनि झुटा शिक्षाको विषयमा बताएको छ, दैववाद। मानिसहरू चाहिँ यो देवी देवताहरू पनि पूजा गर्नुपर्छ, येशूलाई पुजेर मात्र हुँदैन भन्ने प्रकारको शिक्षा पनि त्यहाँ दिन खोजिएको थियो। अनि त्यस्ता प्रकारका झुटा शिक्षा पनि यो कलस्सीको मण्डलीमा प्रवेश गरेका थिए।
अनि पावलले चाहिँ भन्छन् यो दैववादले पनि मानिसहरूलाई छुटकारा दिँदैन। मानिसलाई सबै कुराको शिर, सबै कुराको अधिकार येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ 9 पदमा छ, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। येशू ख्रीष्ट सर्वश्रेष्ठ भएको कारणले गर्दाखेरि हामी अरू देवी देवता दैववादको पछि लाग्नु पर्दैन। हामीले येशू ख्रीष्टलाई हाम्रो हृदयमा विश्वास गरेर हाम्रो विश्वास र भरोसा उहाँमा राख्नुपर्छ। बाइबलले भन्छ बिना विश्वास परमेश्वरलाई रिझाउन सकिँदैन। यदि कोही परमेश्वरका आउँछ भने त्यसले परमेश्वरलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने कुरा हृदयमा पक्का गरी विश्वास गर्नुपर्छ। त्यसकारण दैववादको कुरालाई पनि यहाँ चाहिँ निरुत्साहित गरिएको छ र येशू प्रभु नै सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरा देखाइएको छ। अर्को साधुवादको कुरा गरिएको छ। चौथो झुटा शिक्षा कस्तो प्रवेश गर्यो भने साधुवाद है। तपाईले मुक्ति पाउन चाहिँ साधु जस्तो जीवन जिउन पर्छ। तपाईले वैवाहिक जीवन जिउन हुँदैन। तपाईले चाहिँ चोखो खानेकुरा खान पर्छ, लसपस हुन हुन्न, ओडारमा बस्न पर्छ, संसारका सुख सुविधा तपाईले उपभोग गर्न हुन्न है। यस्तो साधु भएपछि मात्रै तपाईले मुक्ति पाउनुहुन्छ भन्ने कुरा पनि यहाँ गर्ने मान्छेहरू मण्डलीमा प्रवेश गरेका थिए। अनि प्रेरित पावलले तिनीहरूलाई पनि यहाँ जवाफ दिनुभएको छ। यहाँ तपाईले 2 अध्यायको 16 पद पढ्नुभयो भने यो साधुवादहरूलाई जवाफ दिएको छ। यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्। यो चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्ट हुनुहुन्छ। आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। यस्ताहरूले ख्रीष्ट अर्थात् शिरलाई समाति राख्दैनन्, जसबाट पोषण पाई जोर्नी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार बढ्दै जान्छ। त्यसकारण चाहिँ यो साधुवादको कुरालाई पनि निरुत्साहित गरिएको छ। त्यसकारण मण्डलीमा चाहिँ 5 प्रकारका झुटा शिक्षाले आक्रमण गरेका थिए। एउटा चाहिँ येशू ख्रीष्ट परमेश्वरभन्दा सानो, मान्छेभन्दा ठुलो बिचको। यो अहिले यहोवा साक्षीकाले यस्तो प्रकारको कुरा गरेर हिँड्छन्। यसलाई हामीले झुटा शिक्षा भन्छौँ र यस्तो झुटा शिक्षासँग मण्डलीका विश्वासीहरू आबद्ध हुनु हुँदैन। अनि अरू चारवटा मैले तपाईँलाई व्याख्या गरेँ, ज्ञानवाद, व्यवस्थावाद, दैववाद, साधुवाद। यो चारवटा कुरा मण्डलीमा प्रवेश गरेर मण्डलीको शिक्षालाई खलबल्याउन कोसिस गरे। अनि प्रेरित पावलले चाहिँ यो 2 अध्यायमा चाहिँ यो झुटा शिक्षाहरूलाई सामना गर्नको लागि चाहिँ शिक्षा दिनुभएको छ। एक अध्यायमा येशू ख्रीष्टको सर्वश्रेष्ठताको विषयमा छ। 3 र 4 अध्यायमा चाहिँ कसरी व्यवहारिक क्रिश्चियन जीवन जिउने भन्ने विषयमा उल्लेख गरिएको छ। व्यवहारिक क्रिश्चियन जीवन, क्रिश्चियन भएर मात्र हुँदैन, व्यवहारिक क्रिश्चियन जीवन हामीले कसरी जिउने, हामीले कस्ता कुरा गर्ने, कस्ता कुरा नगर्ने, परमेश्वरले हामीबाट के चाहनुहुन्छ, यो कलस्सीको 3 र 4 अध्यायमा यहाँ उल्लेख गरिएको छ। त्यसकारण मैले यहाँबाट सबै कुरा तपाईहरूको अगाडि पढ्न त अहिले प्रशस्त समय छैन, तर म केही तपाईलाई पढ्छु। यहाँ 3 अध्यायको 12 पदबाट तल केही पदहरू म पढ्छु। यहाँ यसरी छ, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हो। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आज प्रभु येशू ख्रिस्टले तपाईलाई र मलाई, अघि मैले पढेँ, उहाँले हामीलाई अन्धकारको राज्यबाट छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। हामी पाप क्षमा प्राप्त गरेका मान्छेहरू हौँ। हामी येशूको रगतले धोइएका, येशूको रगतले किनिएका मान्छेहरू हौँ। त्यसकारण आज हामी यो लकडाउनको कारणले गर्दा यो सारा संसारको समस्या हो, मण्डलीमा एकसाथ भेला हुन सकेका छैनौँ। राज्यले हामीलाई एकसाथ जम्मा भएर धार्मिक क्रियाकलाप मण्डलीभित्र गर्न अहिले अवसर दिएको छैन। हामी जहाँ छौँ, हामी इलेक्ट्रोनिक चर्च मार्फत एकअर्कासँग जोडियौँ, एकअर्कालाई उत्साहित गराउँ र यो झुटा शिक्षाले कुनै पनि तरिकाबाट तपाईँले र मैले प्राप्त गरेको मुक्तिबाट हामीलाई अलग गर्न नपाओस्। हामीले झुटा शिक्षालाई कसरी सामना गर्ने भन्ने विषयमा व्यवस्थित शिक्षा मैले तपाईँलाई यहाँ बताएँ। कलस्सीको पुस्तक तपाईँहरूले घरमा राम्रोसँग अध्ययन गर्नुहोला। एक अध्यायमा येशू ख्रिस्टको सर्वश्रेष्ठता, दुई अध्यायमा चार प्रकारका झुटा शिक्षाको विषयमा चाहिँ त्यसलाई कसरी सामना गर्ने भनेर शिक्षा दिइएको छ। 3 र 4 अध्यायमा व्यवहारिक क्रिस्चियन जीवनलाई चाहिँ उत्साहित गराइएको छ। आज म तपाईँलाई यो जय मसीह टिभी मार्फत तपाईहरुलाई यो वचनद्वारा उत्साहित गर्न चाहन्छु। तपाईहरुले पनि एउटाले अर्कालाई इलेक्ट्रोनिक चर्चमा आबद्ध भएर उत्साहित गराउनुहोला। प्रभुले तपाईहरु सबैजनालाई यो वचन मार्फत आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।